नमस्ते, मेरो नाम घनश्याम थापा क्षेत्री, नेपालगञ्ज 11 स्पोर्टिङ क्लबको अध्यक्ष। अब हामीले सी बनाउने भनेर हाम्रो एनएसएलबाट नै सुरु भएको हो। यो दोस्रो फेज हो हाम्रो। पहिलो फेजमा पनि हामी प्री क्वार्टरमा हारेको थियौँ पेनाल्टी सुटआउटमा, र यसपालि एनएसएल अब पोखरा थन्डर्स पनि हामीले नै लिएको हो। पोखरा थन्डर्सको पनि ओनरै हो म, होइन। अनि त्यहीँ हाम्रो कोचहरूसँग सरसल्लाह भएर ल ठिकै छ, यसपालि फेरि सी खेलाउन त भनेर अनि हामीले चाहिँ नि नेपालगञ्जमा एकदम मजाले हामीले चाहिँ नि छनौट प्रक्रियाहरू राखेका थियौँ, जसमा चाहिँ नि 140 जना प्लेयरहरू आउनुभएको थियो। त्यहाँबाट हामीले छनौट गरेर क्लोज क्याम्पको लागि हामीले हेटौडा लिएर गएका थियौँ। हेटौडा लगभग लगभग एक महिना क्लोज क्याम्प राखेर ट्रेनिङ, अब हाम्रो हेड कोचहरू, goalkeeper coach, team manager, kit manager सबै हामीले चाहिँ नि आफ्नो प्रक्रिया पुऱ्याएर चाहिँ नि त्यो तरिकाले जसरी हुन्छ हामी चाहिँ सी चढ्नुपर्छ यसपालि। त्यत्रो टाढाबाट आउँदाखेरि केही नभए पनि 28-29 लाख रुपियाँ खर्च हुन्छ, चढेन भने गाह्रो छ भनेर सबैजनाले साथ र सहयोग पनि दिनुभयो। नेपालगञ्जवासीहरूले पनि साथ गर्नुभयो, साथ दिनुभएको छ। जस्तै मलेसियामा बस्नुभएका दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले पनि धेरै साथ र सपोर्ट गर्नुभएको छ, होइन। अब यसरी नै अब उहाँहरूले साथ र सपोर्ट गर्नु भने अब सी डिभिजनमा पुगेका छौँ। सी डिभिजन पनि हामी जितेर बीमा जाने लक्ष्य राखेर हामी टार्गेट त्यो बनाएर हिँडिसकेका छौँ, किनभने हामीले धेरै प्लेयरहरू पनि होल्डिङ गरेर राखेका छौँ, होइन। हामी जसरी पनि सीबाट बीमा चढ्ने हाम्रो टार्गेट छ क्यारे। अब सी डिभिजन सुरुवात भएको लगभग लगभग 71 वर्ष भयो। मध्य र सुदूरपश्चिम हाम्रो 5 नम्बर र 7 नम्बर प्रदेशमा अहिलेसम्म सी डिभिजन चढ्न सकेको थिएन क्लब, होइन। जसरी हामीले लिएर आयौँ, यति दुःख छ, यति गाह्रो छ काठमाडौँ आएर बसेर खेल्न, 2-1.5 महिना खेल्नुपर्छ बसेर, होइन। त्यो चाहिँ एकदमै गाह्रो छ स्ट्रगल फेसमा। अबको पछिको फेसमा कस्तो हुने हो त्यो च्यालेन्ज छ, तर त्यो च्यालेन्जलाई हामी बिट गर्दै हामी जसरी भए पनि सीबाट बी चढ्ने र बीबाट ए चढ्ने हामी आफ्नो प्रयासमा छौँ।